ल, आज हामीले पढ्ने ग्रामर भनेको दाक्के है त। दाक्केको बारेमा पढ्छौँ। अब यो दाक्के भनेको के भन्दाखेरि कुनै पनि आफूलाई चाहिँ कन्फ्युज भएको कुरा, थाहा भएको तर क्लियरली थाहा नभएको होइन, कन्फ्युज भएको अवस्थामा अरू कसैलाई सोध्नु पर्यो, यस्तो अरे है, यो अरे है, होइन त, के अरे भनेर यसरी चाहिँ सोध्नुपर्ने अवस्थामा दाक्केको प्रयोग गरिन्छ है त। अलिकति परिभाषा मैले आफ्नै तरिकाले लेखेको छ होइन, अलिकति बुझ्न सजिलो होला भनेर। वर्तमानको तथ्य अथवा कुराहरूको सम्बन्धमा स्पष्ट नभएको अवस्थामा, अहिले भइरहेको कुराहरू अथवा तथ्यहरू के छ त्यसको बारेमा चाहिँ स्पष्ट क्लियर नभएको अवस्थामा के अरे, कस्तो अरे, कहिले अरे भनेर सोध्नु पर्दा अथवा केही कुरा पनि यसो हो अरे है भनेर भन्नु पर्दा यसको प्रयोग गरिन्छ भनेर बुझौँ है त। अब त्यसपछि तपाईँको चाहिँ अब यसको सेचुजोकी बुझ्नु पर्यो होइन। सेचुजोकु नबुझे त अब फेरि त्यो के लाउने कसो लाउने गाह्रो हुन्छ। अब सेचुजोकु हुन्छ भर्बको प्लेन फर्म फुचुकेई, दौसिनो फुचुकेई, दाक्के अथवा दाक्के पनि लगाउन मिल्छ। अनि त्यसपछि नाउन अथवा एडजेक्टिभ मेसी मातावा केयोसी, केयोसी भन्यो भने इकेओसी पनि भयो, नाकेओसी पनि भयो, जे भए पनि केयोसी भयो भने नाउन अथवा एडजेक्टिभ जे भए पनि दाक्के सिधै लगाउन पाइयो है त। ल, अब यति सेचुजोकु बुझिसकेपछि अब एउटा दुईटा रेबुनहरू हेरौँ, अनि त्यसपछि क्लियरसँग बुझिन्छ। अब यसले पहिलो छ यहाँ सुरुमा के भन्छ भने आनो मिसे त्यो पसल, इचु कहिले, ओपन सुरुन दाक्के कहिले खुल्ने अरे, मतलब चाहिँ कहिले ओपन हुने अरे भनेर प्रश्न गरेर सोध्यो। अब ओपन हुने बारेमा त उसले सुनेको छ, थाहा छ, तर क्लियरली अझ ठ्याक्कै थाहा भएन। यसलाई चाहिँ क्लियर गर्नु पर्यो अरू कसैलाई सोधेर भन्न खोजेको यसको अर्थ। त्यो पसल कहिले ओपन हुने अरे भनेर भन्यो है त। अनि अर्को हेरौँ त यसले के भन्छ। यसले भन्छ खारेनो नामाए उसको नाम, नान्दाके के अरे। अब नाम त हिजो अस्ति थाहा थियो ठ्याक्कै, अहिले फेरि बिर्सियो, उसको नाम के अरे, कस्तो कन्फ्युज भएँ म भने जस्तो अर्थ लाग्छ के। उसको नाम के अरे, खारेनो नामाए नान्दाके, उसको नाम के अरे। यसरी चाहिँ के कहिले भनेर चाहिँ पनि लगाउन मिल्यो। अनि अब चाहिँ के कहिले नभनेर अरू पनि हो अरे है, हुन्छ अरे है भनेर पनि युज गर्न मिल्छ। जस्तो अब यहाँ हेरौँ, खानो जेवा उनी चाहिँ मो अलरेडी के कोन सितेरु दाक्के भनेर भन्छ। उनी चाहिँ अलरेडी बिहे गरिछन् अरे है, अथवा उनी चाहिँ अलरेडी विवाहित हुन अरे है भन्न मिल्यो होइन त। ल, तपाईँले सुन्न चाहिँ सुनेको तर पनि अलिकति कन्फ्युज हुनुभएको के, बिहे उसको त बिहे भए जस्तो लाग्थ्यो त, बिहे गरे जस्तो त लाग्थ्यो त, खै एकछिन सोधेर कन्फर्म गरिहालौँ न त भनेर अरू कसैलाई सोध्नुपर्ने अवस्थामा दाक्केको प्रयोग हुन्छ। खानो जेवा म के कोन सितेरु दाक्के, के भने त उनले चाहिँ अलरेडी बिहे गरिछन् अरे है भनेर अरू कसैलाई सोध्नुभयो तपाईँले कन्फर्मेसनको लागि। ल, अनि त्यसपछि अर्को छ किनौनो सिआई, हिजोको म्याच, हिजोको प्रतियोगिता, हात्ता दाक्के, हिजोको प्रतियोगिता जित्यो अरे है, होइन त, हिजोको खेल जित्यो अरे है। ल, यसरी चाहिँ प्रयोग गर्न मिल्छ, हिजोको खेल अथवा प्रतियोगिता चाहिँ जित्यो अरे है भनेर भन्छ। ल, अर्को सेन्टेन्स हेरौँ त यसले के भन्छ। यसले भन्छ कोनो एइगा यो मुभी ओमोसिरोइ दाक्के, यो मुभी चाहिँ इन्ट्रेस्टिङ छ अरे है। ल, बाह्र गाउँ मुभी होइन त, बाह्र गाउँ तो यो एइगा, बाह्र गाउँ भन्ने फिल्म ओमोसिरोइ दाक्के इन्ट्रेस्टिङ छ अरे है। अब हामीले जे पनि सोध्नु मिल्छ, बाह्र गाउँ भन्ने त राम्रो छ अरे, इन्ट्रेस्टिङ छ अरे है भन्छौँ नि त। अब साथीहरूलाई चाहिँ सुनेको कुरा तपाईँले पनि अब क्लियरलाई चाहिँ थाहा छैन, अझ पनि कन्फर्म गर्नु पर्यो, यो फिल्म त एकदम इन्ट्रेस्टिङ छ अरे है भने जस्तो है त। ल, यसै गरी अर्को ग्रामर छ हाम्रो दात्ताके। अब यसको अर्थ हुन्छ भयो अरे है अथवा थियो अरे है भन्ने। अब थियो अरे अथवा भयो अरे भन्ने बित्तिकै हामीले बुझिहाल्यौँ कि यो भनेको विगतमा भएको कुरा, पास्टमा भएको कुराहरू यस्तो यस्तो थियो अरे है भनेर कन्फर्मेसन गर्नको लागि अथवा सम्झनको लागि हामीले सोध्नु पर्दाखेरि प्रयोग गरिन्छ भन्ने कुरा थाहा पाइसक्यौँ। अलिकति अब परिभाषा अब आफ्नै तरिकाले लेखेको छु मैले, हेर्नुहोस् त के भन्छ, विगतमा भएका काम तथा कुराहरूको बारेमा जाँच गर्न अथवा बिर्सेको कुरा सम्झनको लागि अर्को व्यक्तिसँग भयो अरे है, थियो अरे है जस्ता वाक्यहरू बनाउँदा यसको प्रयोग गरिन्छ भनेर बुझौँ। अब योभन्दा अगाडि पढेको दाक्के भन्ने छ नि, अब दाक्के भन्दा यो दात्ता चाहिँ अलिकति औपचारिक हुन्छ, मतलब पोलाइट हुन्छ भन्न खोजेको है त। दाक्केले चाहिँ इम्पोलाइट, अलिकति सामान्य बोलीचालीमा बोल्ने भाषा हो भने दात्ताके भन्यो भने अलिकति अझ अलिक आदर गरेको जस्तो हुन्छ भनेको। ल, अब यसको सेजुजोकु कस्तो हुन्छ त भन्दाखेरि भब अथवा इएडजेक्टिभ हो भने पास्ट फर्म ताकेमा हुन पर्यो है त। जस्तो कि अब इकेउसीको पास्ट फर्म भनेपछि सामुई भन्नु पर्यो भने सामु खात्ता हो, यसरी चाहिँ ता फर्म हुनु पर्यो। अनि पछाडि दात्ताके अथवा उन्दात्ताके के हुन्छ त? उन्दात्ताके है त। ल, यो हुने भयो। अनि त्यसपछि तपाईँको एकैछिन ल ल घुम्ने ल। अनि त्यसपछि नाउन अथवा ना एडजेक्टिभ हो भने पनि दात्ताके अथवा उन्दात्ताके यसरी चाहिँ प्रयोग गर्न मिल्छ है त। ल, अब यो भइसकेपछि हाम्रो चाहिँ एउटा दुईटा सेन्टेन्स हेरौँ त यहाँ, अनि त्यसपछि क्लियरसँग बुझिन्छ है त। एउटा रेबुन हेरौँ। अनि यसले के भन्छ भने आनो एहिगा त्यो फिल्म, त्यो मुभी हैन, क्यो नेन गत वर्ष कोखाइ सारेतान दात्ताके, त्यो फिल्म चाहिँ गत वर्ष प्रदर्शन गरियो अरे है, गत वर्ष प्रदर्शन गरियो अरे है, हैन, गत वर्ष पब्लिस गरियो अरे है भनेर भन्छ। ल, अब त्यसपछि अर्को सेन्टेन्सले के भन्छ भने कोनो माए यो भन्दा अगाडि आनो रेस्टुरान नि त्यो रेस्टुरेन्टमा इत्ता कोतो आत्तान दात्ताके के भन्छ भने यो भन्दा अगाडि त्यो रेस्टुरेन्टमा इत्ता कोतो भन्छ भनेको गएको कुरा, आत्तान दात्ताके थियो अरे है भनेर भन्छ। यसले के भन्यो भने यो भन्दा अगाडि अब चाहिँ तपाईँको साथीलाई सोध्नुभयो, तपाईँले के भन्नुभयो भने तपाईँ योभन्दा अगाडि त्यो रेस्टुरेन्टमा जानुभएको थियो अरे है, अथवा यो रेस्टुरेन्टमा आउनुभएको थियो अरे है। अब यहाँ इत्तान दात्ता के भनेपछि जानुभएको थियो अरे है भनेर सोध्यो। ल, अब यसै गरी अर्को हेरौँ त के भन्छ भने आनो रेस्टुरान वा निन्की दात्ताके। हेर्नुहोस् त, त्यो रेस्टुरेन्ट चाहिँ निन्की दात्ताके प्रसिद्ध थियो अरे, फेमस थियो अरे है, पपुलर थियो अरे है भनेर सोध्न मिल्यो है त। ल, नाउन होस् अथवा ना एडजेक्टिभ जे भए पनि पछाडि दात्ताके लगाउने है त। ल, अब त्यसपछि अर्को प्रश्न छ, यसले के भन्छ भने सोनो मोन्दाई त्यो मोन्दाई त्यो समस्या अथवा त्यो प्रश्न मौ अलरेडी खाइ खेचु सितान दात्ताके के भन्यो भने त्यो समस्या चाहिँ अलरेडी अब खाइ खेचु सुरु भनेको समाधान गर्नु भन्ने हुन्छ, समाधान भयो अरे है, त्यो समस्याको समाधान भयो अरे है भनेर यसरी प्रश्न गर्न मिल्यो। अब अर्को हेरौँ त्यसले के भन्छ भने कोनो एइगावा यो मुभी चाहिँ ओमोसिरो खात्ता उन्दात्ताके, ओमोसिरो खात्तान दात्ताके भन्छ। भनेको यो फिल्म चाहिँ ओमोसिरो भनेको इन्ट्रेस्टिङ होइन त, इन्ट्रेस्टिङ थियो अरे है। ओमोसिरो खात्ता इकेउसी हो भने पास्ट फर्म के हुन्छ? इकेउसीको पास्ट फर्म खात्ता लगाउनु पर्छ होइन त। ओमोसिरो खात्तान दात्ताके यो फिल्म चाहिँ इन्ट्रेस्टिङ थियो अरे है भन्छ अथवा राम्रो थियो अरे है भन्यो है। ल, त्यसै गरी अर्को हेरौँ, यसले के भन्छ खारेनो तान्जोबी उसको बर्थडे जिउनी गाचुनी दात्ताके भनेर भन्छ। अब चाहिँ उसको बर्थडे चाहिँ डिसेम्बर महिनामा थियो अरे है। यसै गरी अर्को ग्रामर रहेको छ दात्ते। यसको अर्थ हुन्छ हो अरे हैन, अथवा अर्को अर्थ हुन्छ किनभने भन्छ। अब हो अरे भनेको चाहिँ सुनेको कुरा भयो होइन त, हो अरे भन्ने भयो। र अर्को कस्तोमा प्रयोग हुन्छ भने किनभने भनेर कारण भन्नु पर्दाखेरि यसको प्रयोग हुन्छ। दुईवटा प्रयोग छ है, यसको दुईवटा अर्थ लाग्छ, यसलाई पनि एकदमै अन्तिमसम्म हेर्नुहोला। ल, अब अरू कसैको कथन वा तथ्यहरू भन्नुपर्दा, अरू कसैबाट सुनेको कुरा, अरू कसैको कथन हो अरे यसो अरे भन्दाखेरि यसको प्रयोग हुन्छ है त। अब यसको पहिलो सेचजोकु छ यहाँ भब हैन, एडजेक्टिभ हो, भब अथवा एडजेक्टिभ हो भने इन्दात्ते भनेर प्रयोग हुन्छ है त, इन्दात्ते। अनि नाउन अथवा ना एडजेक्टिभ हो भने नान्दात्ते है, नाउन अथवा ना एडजेक्टिभ हो भने नान्दात्ते भनेर प्रयोग हुन्छ है त। ल, अब त्यसपछि चाहिँ अब पहिलो सेन्टेन्स हेरौँ, यसले के भन्छ भने आनो मिसे त्यो पसल क्यौवा यासुमी दात्ते। हेर्नुहोस् त, त्यो पसल चाहिँ आज बिदा छ अरे अथवा बन्द छ अरे भनेर भन्दैछ। कसैबाट सुनेको होला हैन त? समाचारबाट सुन्यो कि अथवा अरू कसैले दाइभाइले साथीभाइले कसैले भन्यो कि हो छ अरे यासुमी दात्ते, हैन त? हामीले त यासुमी देश भन्दैछौँ नि त, भन्थ्यौँ नि त हैन, बिदा छ बन्द छ भन्दाखेरि यासुमी देश हो। अब यसै गरी चाहिँ अब यसले भन्न खोजेको अर्थ के त? आनो मिसेवा यासुमी दा सो देश, योभन्दा अगाडि पनि पढेको हामीले सो देश छ नि त हैन, एन फोरको 47 लेसनमा सो देश भन्ने पढेका छौँ, भनेको अरे भनेर सुनेको भव हो भने फुचुकै हैन, अनि अब नाउन ना एडजेक्टिभ हो भने पनि दा सो देश हुन्थ्यो नि त। हो, यसरी चाहिँ प्रयोग गर्थ्यौँ, हो अरे छ अरे भनेर सुनेको कुरा भन्नु पर्दाखेरि प्रयोग हुन्छ भनेर एन फोरको 47 लेसनमा कता पढेका छौँ हामीले सौदेश है त। एउटा अर्को सौदेश पनि छ, त्यसले चाहिँ फेरि तपाईँको अनुमान, तपाईँको जजमेन्ट होइन त के छ जस्तो छ भन्ने अर्थ लाग्छ, त्यो पनि एन फोरकै 42 तिर कता कता छ है। हो, त्यही भएर झुकिन्छ, ध्यान दिनु होला। यसले भन्नु खोजेको त्यो यासमी दा सौदेश भनेको त्यो पसल चाहिँ बिदा छ अरे भन्यो। ल अब अर्को हेरौँ सेन्टेन्स, यसले भन्छ खानो जेवा राइस्यु रेकोनी इकुन दात्ते, उनी चाहिँ आउने हप्ता भ्रमण जाने अरे। इकुन दात्ते भनेर उन दात्ते पनि प्रयोग गर्न मिल्छ है त। सिधै दात्ते पनि प्रयोग गर्न मिल्यो, उन दात्ते पनि प्रयोग गर्न मिल्यो। अब अघि नै भनिहाल्यौँ हामीले नाकेउसी अथवा नाउन हो भने नान दात्ते पनि हुन्छ है त। ल के भन्यौँ त यहाँ, नाउन अथवा नाकेउसी भयो भने नान दात्ते पनि प्रयोग गर्न मिल्छ है, यो चाहिँ ध्यान दिनु होला। अनि अब अर्को छ, यसले के भन्छ भने आनो एगा, त्यो मुभी त्यो फिल्म चाहिँ ओमोसिरोइन दात्ते, ओमोसिरो इक्योसीसँग आयो उन दात्ते प्रयोग भएको छ हैन। त्यो मुभी चाहिँ इन्ट्रेस्टिङ छ अरे, ओमोसिरोइन दात्ते इन्ट्रेस्टिङ छ अरे भनेर भन्छ। अब अर्को छ के भन्छ यसले, तेन्की यो हो नि यो ऋतु, मौसम पूर्वानुमानको अनुसार के भन्छ, आसिता वा आमे दात्ते, भोलि चाहिँ पानी छ अरे अथवा पानी पर्छ अरे भनेर भन्छ। यसरी चाहिँ हामीले अरे भनेर अरूको कुरा सुनेको कुरा भन्नुपर्दा अथवा अरूको कथन हैन भन्नुपर्दाखेरि प्रयोग हुन्छ, सुनेको कुरा हो अरे, छ अरे, अरे हो। अब यसपछि चाहिँ कारण दिनु पर्यो, रिउ दिँदाखेरि पनि यो दात्तेको प्रयोग हुन्छ है त। अब यो खास गरी एन टूमा छ यो दात्तेको रिउ दिँदाखेरि दात्तेको प्रयोग भन्ने कुरा चाहिँ, तैपनि एन थ्रीमा पनि आउँदैन भन्न चाहिँ सकिँदैन नि, त्यसले गर्दाखेरि चाहिँ यो सँगै पढ्दाखेरि क्लियर हुन्छ। अहिलेदेखि तपाईँले एन टूकै लागि भए पनि अहिलेदेखि पढ्दाखेरि बेस्ट हुन्छ। अब यसले रिउ जनाउँछ है, कारण जनाउँछ अथवा बहाना जनाउँछ, कारण वा बहाना दिँदा भनेको छ। अब दात्ते प्लस रिउ, यसको सेचोको भनेको पहिला दात्ते भन्ने, दात्तेको अर्थ किन भने भन्ने हुन्छ के, अनि रिउ भन्ने, रिउ भनेको कारण भन्ने पछाडि। अब हेर्नुहोस् न यहाँ के भन्छ, दौसिते ओकुरेता नो, किन ढिला भयो? अनि अब एन्सर दिने मान्छेले के भन्छ, दात्ते किनभने देन्स्यागा ओकुरेतान दामोन, किनभने ट्रेन नै ढिलो भएको थियो अथवा ट्रेनै ढिलो आएको थियो भन्न खोजे होला कि उसले हैन। ट्रेनै ढिलो आएपछि त अनि त्यही ट्रेनमा जाने मान्छे अब कसरी अगाडि पुग्छ त हैन त। हो, ट्रेन नै ढिलो भएको थियो त्यसैले भन्दैछ। ल अनि अर्को छ के भन्छ, सिकुदायो यात्ता, होमवर्क गरिस् अथवा होमवर्क गर्यौ हैन त, होमवर्क गर्नुभयो जे भने पनि भयो। अनि अब अर्को होमवर्क गर्ने मान्छेले रिप्लाई दिने मान्छेले के भन्छ, दात्ते किनभने इसोगासी खात्ता कारा देखि नाखात्तान्दा मो के देखि नाखात्तान्दायो भन्छ। के भन्छ त, किनभने बिजी थिएँ त्यसैले गर्न सकेन हैन त, गर्न सकिन भन्दैछ। हो, दात्तेले के जनाउँछ त, किनभने भनेर अनि पछाडि रिउ कारण भन्नु पर्यो, यसरी जनाउँछ। अब एउटा अर्को हेरौँ, यसले के भन्छ भने नान्दे हायाकु नेनाइ नौ, किन चाँडै सुत्दैनस् अथवा किन चाँडै सुत्नुहुन्न? दात्ते किनभने मादा नेमुकु नाइन दामोन, अथवा दामोन नभए पनि नाता सिधै अब यहाँनिर चाहिँ दात्ते मादा नेमुकु नाइन दा पनि यति मात्रै प्रयोग गर्न पनि सकिन्छ। ल के गर्न सकिँदो रहेछ त, दात्ते किनभने मादा नेमुकु नाइन दा अझै निन्द्रा लागेको छैन भनेर भन्छ। ल अर्को सेन्टेन्सले के भन्छ यहाँ चाहिँ, दौसिते पातिनी कोना खात्तानो, किन पार्टीमा नआएको? अनि अब एन्सर दिने मान्छेले के भन्छ, दात्ते किनभने इकिता कुना खात्तान्दा, जान चाहेको थिएन, किनभने जान चाहेको थिएन। हो, यसरी चाहिँ हामीले चाहिँ प्रयोग गर्न सक्छौँ है त। ल यसको प्रयोग चाहिँ यसरी नै हुन्छ। अलिकति लामो भयो, यसलाई पनि दुईटा अर्थ लाग्छ है यसको दातेको, त्यही भएर अलिकति मजाले गाम्बाते गर्नुहोस्। ल मिनासान गाम्बाते कुदासाई।